यो चाहिँ हाम्रो वेस्ट वाटरको ट्रिटमेन्ट प्लान्ट हो। यो हाम्रो टुकुचाबाट आउने जुन ढलहरू मिसिएर आउँछ नि, टुकुचामा मिसिएर आउँछ, त्यसलाई टुकुचाबाट आएको सम्पूर्ण पानीलाई यताबाट डाइभर्ट गरेर
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसलाई सफा गरेर हैन, यो यसबाट मिसिएको फोहोरहरूलाई चाहिँ निकालेर त्यसलाई सफा पानी बनाएर अनि बागमतीमा चाहिँ त्यही सफा पानीलाई हामीले फाल्ने हो। त्यो कारणले यो चाहिँ यो पुरै treatment plant, waste water treatment plant हो। अब यो ट्रिटमेन्ट प्लान्टले टुकुचाको सम्पूर्ण ढल सिस्टमलाई सफा गर्छ र पानी चाहिँ बागमतीमा फाल्छ। यो एडिबीको सपोर्टमा चाहिँ यो काम भइरहेछ। अलिकति ढिलो भएको छ यो दुईवटा कारणले। एउटा चाहिँ अब रुख कटानीमा करिब 1.5-2 वर्ष लागेको यता यो एरियामा साइट क्लियरेन्स गर्न, र यो यसको चाहिँ केही पार्ट चाहिँ पारिपट्टि ललितपुर महानगरपालिकापट्टि चाहिँ पर्छ। त्यो पार्टमा चाहिँ अहिले त्यहाँ केही विरोध, स्थानीयको विरोध भएको हुनाले त्यो काम गर्न सकिएको छैन। त्यसले गर्दाखेरि जुन केही पार्ट चाहिँ पारिपट्टिको काम ढिलाइ हुँदाखेरि ओभरअल प्रोजेक्टमै केही ढिलाइ हुने देखिन्छ। अब यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ छलफल गरेर अगाडि बढाउँछौँ। र बाँकी यताको अहिलेको जुन बनिरहेको स्ट्रक्चरहरू चाहिँ अब करिब करिब 1-1.5 वर्षभित्र सम्पन्न हुने देखिन्छ। र यो यस्तै चाहिँ ट्रिटमेन्ट प्लान्टहरू चाहिँ हामीले धेरै ठाउँमा बनाउने योजना गरेका छौँ, जसले बागमतीलाई सफा गर्छ।
कति क्षेत्रफलमा?
बागमती जुन अहिले फोहोर देखिएको छ नि, बागमती सफा देखाउनलाई चाहिँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनुपर्छ। जस्तो गुहेश्वरीमा बनेको छ एउटा, होइन, त्यस्तै अरू अरू अन्ततिर पनि एक दुईवटा ठाउँ बनिरहेछ, होइन, सानो सानो ट्रिटमेन्ट प्लान्टहरू बनाउने, त्यसबाट निस्किएको पानी फेरि बागमतीमा फाल्ने र सफा पानी मात्रै फाल्ने हिसाबले बागमती सफा, बागमती मात्रै होइन, अब विष्णुमती, धोबी खोला सबैलाई सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू धेरै नै चाहिन्छ, होइन। त्यो भएको हुनाले यो काठमाडौँको नदीहरू सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले योजना बनाएर कति ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू राख्ने यो चाहिँ हामीले अहिले प्लानिङ गरिरहेका।
कति लगानीमा हो यो? कति लगानीमा?
3 अरब 18 करोड।
3 अरब 18 करोड।
18 करोड।
यो रुख काट्न चाहिँ धेरै गाह्रो रहेछ है।
कति क्षेत्रफल छ यो?
यहाँले पनि अलि अघि केही समय अगाडि एउटा बोल्नु भएको थियो, 65वटा रुख काट्न 2 वर्ष करिब करिब लागेछ।
अब जङ्गलमा त गाह्रो हुने भयो, यहाँ 65 रुख काट्न पनि 2 वर्ष, करिब 2 वर्ष लाग्यो भन्ने।
2 वर्ष।
अब त्यो रुख नकाटिकन यहाँ केही काम गर्नै पाउँदैन, रुख काट्नलाई यति समस्या छ। 2 वर्ष ढिलो हुँदाखेरि कति प्रोजेक्टमा कति इम्प्याक्ट पऱ्यो, त्यसको इम्प्याक्ट त धेरै ठुलो छ नि। आखिर त्यो 65 रुख त त्यो काट्यो नै, होइन, काट्नै पर्ने थियो। प्रोजेक्ट स्वीकृत भएपछि त त्यो प्रोजेक्ट रुख त काटिने नै थियो, तर अब त्यसको प्रक्रिया धेरै चाहिँ प्रक्रिया पुर्याउँदाखेरि 2 वर्ष जति लाग्यो, होइन। यसले गर्दाखेरि डेभलपमेन्टमा यो एकदमै विकास निर्माणमा यो वन को जुन हामीले कटानीको प्रोसेस छ त्यो लामो भएको हुनाले डेभलपमेन्ट प्रोसेसमा चाहिँ धेरै समस्या छ।
जस्तो यो टुकुचा यो सहरको भित्री भागबाट बग्ने खोला सबैभन्दा दुर्गन्धित फोहोर खोलामा पनि पर्दछ। जस्तो टुकुचा नै सफा गर्नलाई माथितिर पनि यस्तो आयोजनाहरू बनाउने, किनकि अहिले त बागमती मात्र फोकस भएको देख्यौँ हामीले, टुकुचा नै किन सफा, त्यसमा चाहिँ सफा पानी किन नबगाउने भन्ने पनि होला।
त्यो पनि तपाईँको राम्रो क्वेसन हो। टुकुचा नै सफा गर्नलाई ठाउँ ठाउँमा सफा पानी बनाएर टुकुचाबाट फाल्यो भने त्यस बेटर हुन्छ भन्ने। अब टुकुचा चाहिँ अलिकति धेरै ठाउँमा कभर्ड भएर पनि आएको छ, होइन, अब धेरै ठाउँमा कभर्ड भएर पनि आएको छ र यो भविष्यमा हामीले त्यो टुकुचा सफा पनि गर्नुपर्ने हुनसक्छ, होइन। तर अब टुकुचाबाट आएको मेजर जुन वेस्ट वाटर छ त्यसलाई चाहिँ हामीले बागमती मेन चाहिँ बागमती त ओपन छ, बागमती ओपन भएको हुनाले बागमतीलाई चाहिँ सफा पार्नको लागि यो चाहिँ एउटा महत्त्वपूर्ण ट्रिटमेन्ट प्लान्ट हो। यसले मात्रै पनि पुग्दैन, धेरै चाहिन्छ हामीलाई। कति कति चाहिँ अहिले हामीलाई 20% मात्रै हामीले यो सबै बन्दाखेरि काठमाडौँको 20% मात्रै वेस्ट वाटर ट्रिटमेन्ट हुन्छ होइन।
झन्डै कतिवटा चाहिला र कहिलेसम्म चाहिँ यो?
करिब 600 MLD, 600 MLD को चाहिँ पर डेको चाहिँ हाम्रो वेस्ट वाटर ट्रिटमेन्टको क्यापासिटी आवश्यक छ।
460 अहिले चाहिँ
तर अहिले हामी त्यसको 20% मात्रै यो बन्दाखेरि अर्को एउटा पनि सानो कहाँ बनिरहेछ, त्यो गोकर्णेश्वरमा बनिरहेछ होइन।
उहाँ गोकर्णेश्वरमा बनाएको छ 3 MLD को, अरू सल्लाहकारीमा कोडकुमा।
त्यो बन्दाखेरि करिब करिब 20%को मात्रै हामीले चाहिँ कभर गर्न सक्छौँ। यस्ता धेरै नै बाँकी 80%को लागि पनि हामीले बनाएर काठमाडौँको नदीहरू सफा गर्न खोज्दैछौँ।
जसरी गोकर्णदेखि गुजेश्वरीसम्म यहाँहरूले फर्स्ट फेजमा अलि नदी सफा गरौँ, ढल निकास ढल मुक्त बनाउँछौँ भन्ने कुरा गर्नुभयो, त्यहाँ त ढल अलरेडी पनि थियो, यद्यपि अझै पनि खोलामा ढल चाहिँ मिसिरहेको पाइन्छ, त्यहाँको लागि के फोकस गर्दै हुनुहुन्छ मन्त्रीज्यू?
त्यो हामीले ढल सफा गर्ने कामहरू गरिरहेको छौँ। त्यो जुन ट्रिटमेन्ट प्लान्टभन्दा माथिको चाहिँ ढलहरूलाई चाहिँ क्लियर गरेर त्यो ट्रिटमेन्टमा मात्रै आउने गरेर त्यो नदीमा नझर्ने गरेर हामी त्यो गरिरहेको छौँ। ढलहरू तपाईँले देख्नुभयो होला, त्यहाँ काम गरी भइरहेछ, त्यसलाई ढल सफा गर्ने कामहरू भइरहेछ। त्यो ढल सफा भएपछि त्यो बागमतीमा कम्तीमा पशुपतिभन्दा माथिको चाहिँ ढलहरू चाहिँ त्यो ट्रिटमेन्ट भएर मात्रै आओस् भनेर त्यो गरिरहेछौँ भने त्योभन्दा मुनिको त धेरै ठाउँमा हामीले बनाउँदैछौँ।
केही 6 महिना 3 महिनाभित्र यसो गर्ने भन्ने खालको केही योजना, कार्ययोजना छ सर? यो अहिले जुन ढलको विषयमा मन्त्रीज्यू, ढल मुक्त बनाउने विषयमा
होइन, ढलको विषयमा त त्यहाँ माथिको हाम्रो पशुपतिभन्दा माथिको जुन छ गुहेश्वरी एरियाको त्यसलाई क्लियर गर्छौँ होइन। यो क्लियर गरेर अनि
बोटिङ गर्न सक्ने खालको कुरा पनि सुनेका थियौँ।
त्यो चाहिँ हामीले त्यहाँ अलिकति राम्रो स्पेसहरू अलिकति त्यहाँ चाहिँ जम्मा भएका यो जुन बालुवा गिटीहरू छन् खोलामा त्यसलाई क्लियर गरेर त्यहाँ चाहिँ हामी चेक ड्यामहरू बनाएर सर्टेन ठाउँमा बोटिङ पनि गर्न सक्ने हिसाबले पहिला ढल क्लियर गर्ने अनि त्यसपछि चाहिँ त्यो चेक ड्यामहरू बनाएर राम्रो एउटा बोटिङ गर्न मिल्ने टाइपको चाहिँ हाम्रो पोखरी पोन्डेजहरू पनि बनाउने हिसाबले हामी लागेका छौँ। नगरपालिका पनि त्यसमा सहकार्य गरेर अगाडि बढेको छ।
प्रसङ्ग एउटा प्रसङ्ग मन्त्रीज्यू, अहिले प्रसङ्ग हजुरसँगै सम्बन्धित भएकाले अहिले जुन हेटौँडा बजारको कुरा होइन, हेटौँडा बजारमा जुन सडक विस्तारको लागि डोजर चलिरहेको छ, के भन्न चाहनुहुन्छ?
ल अहिले भइहाल्यो। यो सडकको नियमित प्रक्रिया हो, त्यो नियमित प्रक्रिया अन्तर्गत चाहिँ गरेको छ, सडकले गरेको नियमित प्रक्रिया।